सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। पछिल्लो समय योगा गर्नेको संख्या मनोरोगी बन्ने बढिरहेको सम्बन्धी प्रसङ्गबाट। नेपालमा पछिल्लो समय मानिसहरूमा निराशा हुँदै जाने र बिस्तारै मनोरोगी हुने क्रम बढिरहेको छ। योग र ध्यानको अभ्यासले शारीरिक लाभसँगै मनोवैज्ञानिक लाभ पनि मिल्ने हुँदा तनाव व्यवस्थापनमा सहयोग पुग्ने जानकारहरू बताउँछन्। योग तथा ध्यानले मनलाई शान्त र सन्तुलनमा राख्न सकिने ध्यान प्रशिक्षक डाक्टर बद्री प्रकाश ओझाले बताउनुभयो। उहाँले आधुनिक स्वास्थ्य विज्ञानका अनुसार शरीरको रक्तचाप, तापक्रम, रगतमा भएको ग्लुकोजको मात्रा आदिको सन्तुलनलाई निरन्तर कायम राख्न ध्यानले सघाउने बताउनुभयो। उहाँका अनुसार दिनको 15 मिनट मात्र ध्यान गर्ने हो भने मानिस जीवनमा रहेका तनाव कम हुँदै जानेछ। त्यस्तै मनमा उठेका नकारात्मक सोचलाई शारीरिक व्यायाम, योग, ध्यान लगायतले कम गर्न सकिन्छ। यसबाट सकारात्मक सोचको विकास र मान्छेलाई उत्साहित बनाउने र ऊर्जावान जीवनशैलीका लागि पनि सघाउ पुग्ने उहाँको जोड छ। सकारात्मकता र मानसिकताले जीवनमा आनन्द, खुसी, स्वास्थ्य अनुभव गर्ने, तनाव स्तर कम गर्न मद्दत गर्दछ। सकारात्मक सोचलाई जीवनको एक मार्गको रूपमा अपनाउँदा जीवनमा रचनात्मक परिवर्तन आउने उदाहरण विश्वमै देखा पर्न थालेको ध्यान प्रशिक्षक डाक्टर ओझाको भनाइ छ। ग्यास सिलिन्डर विस्फोट हुँदा बारामा एकजना कामदारको मृत्यु भएको छ। घटनामा थप एकजना गम्भीर घाइते भएको प्रहरीले जनाएको छ। सोमबार दिउँसो निजगढ नगरपालिका 7 स्थित निजगढ बजारमा सञ्चालनमा रहेको रोहित वर्कसप लेथमा कामदारले वेल्डिङ गर्ने क्रममा ग्यास सिलिन्डर पड्किएको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। घटनामा निजगढ नगरपालिका 5 बस्ने 45 वर्षीय रेशम मगरको मृत्यु भएको बाराका प्रहरी प्रवक्ता डीएसपी दधिराम नेउपानेले बताउनुभयो। उहाँका अनुसार घटनामा सोही नगरपालिका वार्ड नम्बर 5 का 45 वर्षीय सूर्यबहादुर थापा, वीरगञ्ज महानगरपालिका 9 बस्ने 34 वर्षीय फिरोद देवान, 20 वर्षीय रितु रजत, 35 वर्षीय भारतीय नागरिक राकेश जायसवाल, 20 वर्षीय अरविन्द शाह घाइते भएका हुन्। विभिन्न अस्पतालमा उनीहरूको उपचार भइरहेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। लघुवित्त ऋणीहरूले नयाँ बानेश्वर स्थित संसद भवनमै प्रवेश गरेर विरोध प्रदर्शन गरेका छन्। संसद भवनमा बैठक सञ्चालन भइरहेको बेलामा लघुवित्त ऋणीहरूले परिषदमै पुगेर नाराबाजी गरेका हुन्। लघुवित्तको ऋण तिर्न नसकेर समस्यामा परेको र पैदल हिँडेर काठमाडौँ आन्दोलन गर्न आएका ऋणीहरू संसदको 3 नम्बर गेटबाट भित्र छिरेका थिए। सरकारले संघीय संसद वरपरको क्षेत्रलाई निषेधित क्षेत्र तोकेको छ। संसद भवनभित्र छिर्न पनि कडा जाँच हुन्छ। तर लघुवित्त ऋणीहरूले निषेधित क्षेत्र तोडेर प्रदर्शन गरेसँगै केही प्रदर्शनकारीहरू पक्राउ परेका छन्। उनीहरूले आफूहरू गोली खान पनि तयार रहेको भन्दै संसद परिसरभित्रै सुतेर विरोध जनाए। गेटमा एकैपटक धेरैजना आएपछि सुरक्षाकर्मीले रोक्न सकेका थिएनन्। उनीहरू गेट धकेलेर भित्र छिरेका थिए। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका वरिष्ठ नेता राजेन्द्र महतोले बहुल राष्ट्रिय राज्य स्थापनाका लागि भन्दै राष्ट्रिय मुक्ति क्रान्ति अभियानको घोषणा गरेका छन्। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महतोले लोसपा प्रत्याग गर्दै नयाँ अभियान घोषणा गरेका हुन्। उहाँले अभियानमा आउन लोसपालाई पनि आह्वान गर्नुभयो। बहुल राष्ट्रिय राज्य स्थापनार्थ राष्ट्रिय मुक्ति क्रान्तिको नाममा बृहत प्रशिक्षण कार्यक्रमको समेत सुरुवात गरिएको उहाँले जानकारी दिनुभयो। पहिचानवादीहरू एकल आयामिक र गोलचक्करमा फसेकै कारण विगत 4 दशक अगाडि सुरु भएको पहिचानवादी आन्दोलन शासकीय षड्यन्त्रको शिकार भई अधुरो रहन गएको महतोले बताउनुभयो। उहाँले हिमाल, पहाड, तराईका अधिकार तथा पहिचानवादी उत्पीडित राष्ट्रियताहरू तथा देशमा सुशासन र समृद्धि चाहनेहरू सबै संयुक्त रूपमा एकताबद्ध भई बहुल राष्ट्रिय राज्य निर्माणको निम्ति राष्ट्रिय मुक्ति क्रान्तिको आवश्यकता रहेको बताउनुभयो।
यो कुनै एउटा पार्टी, कुनै एउटा दल, कुनै एउटा
अहिले अभियानको मात्र घोषणा गरिएको र पार्टीको रूप ग्रहण नगरेको उहाँको भनाइ छ।
क्रान्ति बहुल। त्यसबाट यो राष्ट्रिय मुक्ति क्रान्ति सम्भव छैन। यो चाहिँ एउटा राष्ट्रिय मुक्ति क्रान्ति बहुल राष्ट्रिय राज्य स्थापना हेतु लोसपा, जसपा, सबै पार्टी, काङ्ग्रेस, एमाले, माओवादी समेतमा यो विचार राख्ने, यो बहुल राष्ट्रिय राज्यको मान्यता राख्ने, यो अधिकार पहिचानको मान्यता राख्ने सबै एकजुट हुनुपर्छ, सबै आउनुपर्छ सङ्घर्षमा र यो अभियानमा जुट्नुपर्छ भनेर हामीले आह्वान गरेका हौँ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीमा आह्वान गरेका छौँ। त्यसमा लोसपा पनि पर्छ, लोसपाका नेताहरू पनि पर्छ। यो विचारमा लोसपा पनि सहमत भएर आउन सक्छ। यो चाहिँ अभियानमा, यो आन्दोलनमा, यो क्रान्तिमा लोसपा पनि आउन सक्छ। त्यसको लागि मैले आह्वान गरिसकेँ। मैले भने आफ्नो पूर्व पार्टीलाई पनि मैले आह्वान गरेँ, यो आन्दोलनमा आउनुपर्छ भनेर भने। यो लोसपा आओस् यो अभियानमा। अब के छ भने यो उद्देश्य प्राप्तिको लागि, राष्ट्रिय मुक्ति क्रान्तिको लागि अभियान, सङ्घर्ष र विद्रोहको क्रममा यो देशमा राष्ट्रिय मुक्ति क्रान्ति गर्नलाई एउटा सशक्त राजनीतिक सङ्गठन त्यो क्रान्तिले पैदा गर्छ। त्यो अभियान, सङ्घर्ष र विद्रोहले एउटा राजनीतिक सङ्गठन, एउटा राजनीतिक शक्ति चाहिँ पैदा गर्छ र त्यो शक्तिले यो देशमा राष्ट्रिय मुक्ति क्रान्ति गर्छ। त्यसैले स्वतः यो देशमा एउटा वैकल्पिक शक्ति, यो देशमा राष्ट्रिय मुक्ति क्रान्तिको लागि एउटा नयाँ शक्तिको निर्माण चाहिँ हुन्छ।
महतोले देशमा एकल राष्ट्रिय राज्यको चिन्तन र सोचबाट संविधान निर्माण र राज्यको सञ्चालन भइरहेको कारणले नेपाल सबै नेपालीका लागि बन्न नसकेको तर्क गर्नुभयो। नेकपा एमाले विवादमा मुछिएका मन्त्रीहरूलाई बर्खास्त गर्न माग गर्दै सोमबार बसेको प्रतिनिधि सभा बैठक अवरुद्ध गरेको छ। बैठक सुरु हुन बित्तिकै एमाले सांसदहरूले सरकारले सभामुखको रुलिङलाई समेत बेवास्ता गरेर विवाद र भ्रष्टाचारमा मुछिएको मन्त्रीहरूबारे जवाब पनि नदिएको र राजीनामा नआएको भन्दै एमाले सांसदहरूले बैठक अवरोध गरेका हुन्। एमाले सांसदहरूले विवादित मन्त्रीहरूलाई तत्काल बर्खास्त गर भन्दै नाराबाजी समेत गरेका थिए। एमाले सांसदको नाराबाजीपछि 15 मिनेटको लागि संसद स्थगित गरिएको थियो। प्रतिनिधि सभामा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले विवादित मन्त्रीको विषयमा प्रधानमन्त्री पुष्पकमल दाहालले जवाब दिनुपर्ने माग गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद गोकुल बास्कोटाले विवादित 3 मन्त्रीहरू प्रकाश ज्वाला, सुगन किराँती, मोहन बहादुर बस्नेतले राजीनामा दिनुपर्ने अथवा प्रधानमन्त्री दाहालले बर्खास्त गर्नुपर्ने माग गर्नुभयो।
हाम्रो आर्थिक कार्यविधि तथा आइसकेको कुरा मैले
एमाले सांसद बास्कोटाले सदनमा प्रतिपक्षी दलले उठाएको प्रश्नको जवाब दिन सभामुखले रुलिङ गरे पनि त्यसलाई नजरअन्दाज गरेर बसिरहेको बताउनुभयो।
सदस्यहरू, हाम्रो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन बमोजिम बजेट प्रस्तुत गर्नुभन्दा 3 महिना अगावै विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्नुपर्ने बाध्यकारी व्यवस्थाले गर्दा।
बित्यो। 6 गतेदेखि प्रमुख प्रतिपक्षी दल, हाम्रो पार्टी नेकपा एमाले र अन्य प्रतिपक्षी दलहरूले एउटै कुरा बारम्बार उठाइराखिएको छ, तर सरकारको कानमा रुवा कसैले हालिदिएको छ कि सरकार यत्रा देशको जनप्रतिनिधिमूलक संस्थाको विपक्षी दलहरूले उठाएको कुरालाई नजरअन्दाज गरेर बसिरहेको छ। यो दुःखको कुरा हो। प्रधानमन्त्री स्वयं आफैले बालकुमारी घटनाको विषयमा बोल्नु भएको छ, अरू घटनाक्रमबारे नि बोल्नु भएको छ। उहाँले सुशासन कायम गर्छु, बेथिति रोक्छु, देश र जनताको हितमा काम गर्छु, रामराज्य स्थापित गर्छु र बुद्धिजीवीहरूले भनेका छन् रामराज्य आइसक्यो। कहाँका बुद्धिजीवी परे रामराज्य हामीले देख्न सकेनौँ सभामुख महोदय। र सभामुख आफैले पनि बारम्बार रुलिङ गर्नुभएको छ, तर सरकारको कानमा बतास लागेन।
यस्तै राप्रपाका सांसद राजेन्द्र लिङ्गदेनले मिटर ब्याज पीडित, लघुवित्त पीडित र बालकुमारी घटनाको विषय संसद प्रारम्भ भएदेखि आवाज उठाए पनि सरकारले बेवास्ता गरेको जिकिर गर्नुभयो।
यो संसदको प्रारम्भदेखि नै केही विषयहरू निरन्तर रूपमा उठिराखेका छन्। खास गरी मिटर ब्याज पीडितहरूका कुरा, दुग्ध उत्पादक कृषकहरूको भुक्तानीको विषय, लघुवित्त पीडितहरूको समस्या र सँगसँगै बालकुमारी घटनामा दोषी ठहरिएका मन्त्रीको राजीनामाको विषय लामो समयदेखि संसदले यी विषयहरूलाई मुद्दाको रूपमा उठाइराख्दाखेरि पनि सरकार सुनेर पनि नसुनेको, देखेर पनि नदेखेको जस्तो जुन बसिराखेको छ, आज म ठोस रूपमा सरकारको ध्यान आकर्षण गर्न चाहन्छु र राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट भन्न चाहन्छु कि सरकारले जुन मिटर ब्याज पीडितहरूको, लघु वित्त समस्या पीडितहरूको र दुग्ध कृषकहरूको समस्यामा अदेखा गरेको छ मात्र होइन, उनीहरूको पीडामाथि जुन हँसी मजाक उडाइराखेको छ, अब त्यो हामी यसरी सधैँ आवाज उठाएर मात्रै टुलु टुलु हेरेर बस्न सक्दैनौँ।
उहाँले सरकारले यस विषयमा आउँदो बैठकमा सरकारले ठोस सम्बोधन नगरे बैठक अवरुद्ध गर्ने चेतावनी दिनुभयो।
मान्य सदस्यहरू,
नेकपा एकीकृत समाजवादीका सांसद मेटमणि चौधरीले बालकुमारी घटनाको छानबिन प्रतिवेदन सार्वजनिक गर्न माग गर्नुभएको छ। सोमबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद चौधरीले बालकुमारी घटनाको छानबिन प्रतिवेदन सार्वजनिक गर्न माग गर्नुभएको हो। उहाँले प्रतिवेदन सांसदहरूले पढ्न पाउनुपर्ने बताउनुभयो। उहाँले प्रतिवेदनमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको कमजोरी देखिएमा मन्त्री ज्वालाले आधा सेकेन्डमा राजीनामा दिने बताउनुभयो।
यदि प्रकाश ज्वालाको कमजोरी देखिन्छ भने एक सेकेन्ड, आधा सेकेन्डमा उहाँ रिजाइन गर्नुहुन्छ।
भनेपछि तपाईँहरूले चलखेल त बार्गेनिङ गरेर त पछि प्रतिवेदन निकाल भन्नु त भएको छैन नि।
चलखेल किन गर्ने, जे हो त्यही कुरा जनताको बिचमा लाने हो, अरू दायाँ बायाँ हुँदैन।
हजुर, कहिलेसम्म निर्णय हुन्छ त अब?
त्यो त मलाई थाहा छैन, सार्वजनिक कहिले गर्छ सरकारले तहिले हुन्छ,
बैठक त भइरह होला नि त, छलफल त भइरह होला पार्टीमा।
अझै भएको छैन।
कहिले हुन्छ, कहिले निष्कर्ष ल्याउँछ?
होइन, अब यसो कमजोरी देखियो भने त म भने त आधा सेकेन्डमा उहाँ राजीनामा दिनुहुन्छ, तर त्यसको लागि सरकारले त्यो सार्वजनिक त गर्नु पर्यो नि त।
सांसद चौधरीले मन्त्री ज्वालाको राजीनामाको सन्दर्भमा पार्टीभित्र कुनै छलफल नभएको बताउनुभयो। निर्वाचन आयोगले आगामी 15 वैशाखमा हुने निर्वाचनका लागि कार्यतालिका सार्वजनिक गरेको छ। सार्वजनिक तालिका अनुसार इलाम जिल्ला प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2, बाझाङ जिल्ला प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 क को लागि उपनिर्वाचनका लागि आउँदो 24 गते मनोनयन दर्ताका लागि समय निर्धारण गरिएको छ। साथै 27 चैतमा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरी निर्वाचन चिन्ह प्रदान गर्ने तालिका रहेको छ। यही 16 गते फागुनदेखि मतदाता नामावली अद्यावधिक कार्यक्रम सञ्चालन गरी 22 गते चैतमा अन्तिम मतदाता नामावली प्रकाशन गरिने आयोगका सहायक प्रवक्ता डाक्टर थानेश्वर भूषालले जानकारी दिनुभयो। साथै दल दर्ताका लागि 24-30 फागुनसम्म समय तोकिएको छ। कोशी प्रदेश सभाको दोस्रो कार्यकालमा प्रदेश सभाले हालसम्म 8वटा विधेयक पारित गरेको छ। गत वर्षको पुस 17 गते प्रदेश सभाको पहिलो अधिवेशनको पहिलो बैठक बसेको थियो। त्यसयता 5वटा सरकार गठन र 2वटा सभामुख निर्वाचन गरेको कोशी प्रदेश सभाले हालसम्म 8वटा कानून निर्माण गरेको हो। कोशी प्रदेश सभाको दोस्रो कार्यकालको पछिल्लो 14 महिनाको अवधिमा 4वटा प्रदेश सभा अधिवेशन सम्पन्न हुँदा जम्मा 46वटा बैठक बस्यो, जसमा 11वटा विधेयक दर्ता भए, 8वटा प्रमाणीकरण भएका छन् भने 3वटा विधेयक निष्क्रिय भएको प्रदेश सभा सचिवालयले जनाएको छ। कोशी प्रदेश सभामा प्रतिवर्ष 20 करोड 54 लाखको हाराहारीमा खर्च हुने गरेको छ। प्रदेश सभाको पहिलो 5 वर्षमा जम्मा 1 अर्ब 2 करोड 70 लाख 34 हजार खर्च भएको प्रदेशसभा सचिवालयले जनाएको छ। यसमा प्रदेश पदाधिकारी, प्रदेशसभा सदस्य, सचिवालयका कर्मचारी, स्वकीय सचिव, प्रदेशसभा सचिवालयका कर्मचारीको पारिश्रमिक सुविधा, कार्यालय सञ्चालन जस्ता चालु प्रकृतिका खर्चहरू समावेश छ। प्रदेशसभा सचिवालयका सूचना अधिकारी निरोज ढकालले प्रदेश सभाको हिउँदे अधिवेशनमा 13वटा बैठक बस्दा 3वटा विधेयक दर्ता भएकोमा 2वटा पारित भएको बताउनुभयो।
पारित भएका विधेयक भनेको यो चाहिँ प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न जारी भएको अध्यादेशलाई प्रतिस्थापन गर्न बनेको विधेयक 2079 भनेर यो पारित भएको छ। त्यस्तै केही प्रदेश ऐनलाई संशोधन गर्न जारी भएको अध्यादेशलाई प्रतिस्थापन गर्न बनेको विधेयक 2079 भनेर यो प्रथम तथा हिउँदे अधिवेशनमा पारित भएको छ भने अब दोस्रो तथा बजेट अधिवेशनमा चाहिँ प्रचलित प्रदेश ऐनमा प्रदेशको नाम संशोधन गर्न बनेको विधेयक 2079 चाहिँ यो चाहिँ सर्वसहमतिले पारित भएको र यसैले चाहिँ प्रदेश नम्बर 1 लाई विस्थापन गरी सबै ऐनमा कोशी प्रदेश सभा भन्ने राखिएको यो चाहिँ दोस्रो तथा बजेट अधिवेशनमा पारित भएको भने अब तेस्रो अधिवेशनमा चाहिँ प्रदेश निजामती सेवा ऐन 2079 लाई संशोधन गर्न बनेको विधेयक भनेर आएको थियो। त्यस्तै स्थानीय सेवाको गठन, सञ्चालन र सेवाको शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, यो दुईटा विधेयकहरू पारित भएको अवस्था छ। त्यस्तै अब चौथो अधिवेशनमा आइपुग्दा चाहिँ कोशी प्रदेश सामूहिक राजस्व सङ्कलन सम्बन्धी विधेयक 2080 एउटा यो पारित भयो। कोशी प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक भनेर यो अर्को आयो। त्यस्तै अब 80-81 को सेवा र कार्यका लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080। यसरी जम्मा 8वटा विधेयकहरू पारित भई 8वटा विधेयकहरू प्रमाणीकरण भएर ऐनको रूपमा ग्रहण गरेको छ भने जम्मा 11वटा विधेयकहरू आएकोमा 3टा निष्क्रिय भएको अवस्था छ। लगभग यो
यस अधिवेशनमा प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न जारी भएको अध्यादेशलाई प्रतिस्थापन गर्न बनेको विधेयक र केही प्रदेश ऐनलाई संशोधन गर्न जारी भएको अध्यादेशलाई प्रतिस्थापन गर्न बनेको विधेयक पारित हुँदा प्रचलित प्रदेश ऐनमा प्रदेशको नाम संशोधन गर्न बनेको विधेयक निष्क्रिय बनेको थियो। अब आर्थिक समाचार। बैंक तथा वित्तीय संस्थाले एकै दिन झण्डै 1 खर्ब रुपियाँ निक्षेप राष्ट्र बैंकमा राखेका छन्। बैंकिङ प्रणालीमा अत्याधिक तरलता भएपछि बैंकहरूले थायी निक्षेप सुविधा अन्तर्गत आइतबार उक्त रकम केन्द्रीय बैंकमा जम्मा गरेका हुन्। राष्ट्र बैंकले ब्याजदर करिडोर कार्यान्वयन प्रभावकारी बनाउन फागुनदेखि बैंक वित्तीय संस्थाले आफूसँग भएका अधिक तरलता केन्द्रीय बैंकमा निक्षेपको रूपमा राख्न पाउने गरी थायी निक्षेप सुविधा सुरु गरेको थियो। उक्त सुविधा अन्तर्गत आइतबार मात्र बैंकहरूको 96 अर्ब 15 करोड रुपियाँ निक्षेप राष्ट्र बैंकमा जम्मा भएको छ। यो सुविधा सुरु भएपछि हालसम्मकै उच्च निक्षेप राष्ट्र बैंकमा जम्मा भएको हो। हालसम्म 4 पटक गरी बैंकहरूले 2 खर्ब 53 अर्ब 65 करोड रुपियाँ थायी निक्षेप सुविधा लिइसकेका छन्। थायी निक्षेप सुविधाका नाममा ठूलो रकम केन्द्रीय बैंकमा होल्ड हुने थालेको छ। केन्द्रीय बैंकले माघ अन्तिमसम्ममा 5.5 खर्ब उठाएको थियो। ब्याजदर करिडोर सम्बन्धी कार्यविधि 2076 अनुसार करिडोरको माथिल्लो सीमा बैंक दर र तल्लो सीमा निक्षेप सङ्कलन बोल कबोल दर तोक्दै अन्तर बैंक ब्याजदर यही बीचमा राख्ने व्यवस्था छ। यसका लागि राष्ट्र बैंकले तरलता प्रवाह संशोधन गर्न विभिन्न मौद्रिक उपकरण प्रयोग गर्ने प्रावधान छ। राष्ट्र बैंकका अनुसार गत बिहिबारसम्म बैंकहरूले 61 खर्ब 67 अर्ब रुपियाँ निक्षेप सङ्कलन गरी 50 खर्ब 86 अर्ब रुपियाँ कर्जा प्रवाह गरेका छन्। चालु आर्थिक वर्षमा बैंकहरूको निक्षेप 3 खर्ब 96 अर्ब रुपियाँले वृद्धि हुँदा कर्जा भने 2 खर्ब 8 अर्ब रुपियाँले मात्र बढेको छ। बिहिबार बैंकहरूको औसत कर्जा निक्षेप अनुपात सिडी रेसियो 80% 04%, बैंकहरूले 90% सम्म सिडी रेसियो कायम गरी कर्जा प्रवाह गर्न पाउने प्रावधान अनुसार अझ 6 खर्ब भन्दा बढी कर्जा दिन सक्ने क्षमता छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायल गाजा युद्धविरामबारे पेरिसमा भइरहेको वार्ता सकारात्मक हुने आशा गरिएको छ। पेरिसमा युद्धविराम र बन्धकहरूलाई रिहा गर्ने विषयमा वार्ता भइरहेको छ। यो सम्झौतामा इजरायली जेलमा रहेका प्यालेस्टाइनी बन्दीहरूको रिहाईका माग पनि समावेश छ। यसअघि इजरायलले हमासले बन्धक बनाएका आफ्ना नागरिकलाई रिहाई गर्न समय सीमा दिएको थियो। जारी छलफलका बन्धकहरूको रिहाई र अस्थायी युद्धविरामबारे आधारभूत समझदारी भएको बीबीसीले जनाएको छ। यसैबीच इजरायलमा प्रधानमन्त्री बेन्जामिन नेतान्याहुलाई राजीनामा दिन दबाव बढेको छ। हिजो इजरायलको तेल अभिवामा नेता नेतन्याहुलाई राजीनामाको माग गर्दै प्रदर्शन भएको खबरमा उल्लेख छ। यसअघि गएको अक्टोबर 7 मा हमासले आक्रमण गर्नु अघि इजरायलमा सरकार विरोधी प्रदर्शनहरू भइरहेका थिए। प्रदर्शनकारीले नेतन्याहुलाई बन्धकहरूलाई मुक्त गर्न भन्दा हमासलाई हराउनमा बढी चासो राखेको बताएका छन्। युक्रेन युद्धमा अहिलेसम्मकै 31,000 सैनिकको ज्यान गएको छ। रुस युक्रेन युद्ध सुरु भएपछि अहिलेसम्म 31,000 युक्रेनी सैनिकको ज्यान गएको बीबीसीले जनाएको छ। तर घाइते भएका युक्रेनी सैनिकको बारेमा भने जानकारी दिन नसकिने राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले बताउनुभयो। उहाँले रुसलाई योजना बनाउन सजिलो हुने भएकोले घाइतेको विवरण दिन नचाहेको बताउनु भएको खबरमा उल्लेख छ। यसअघि रुसले ज्यान गुमाएका युक्रेनी सैनिकको संख्या अत्याधिक बढाएर भनेपछि यो तथ्य बाहिर ल्याएको हो। रुसले 1,50,000 वा 3 लाख जनाको ज्यान गएको भनेर भ्रामक प्रचार गरेको युक्रेनको दावी छ। राष्ट्रपति जेलेन्स्कीले ज्यान गुमाएका जति भए पनि त्यसले देशलाई ठूलो क्षति भएको बताउनु भएको छ। अब खेलकुद समाचार। जनकपुरधाममा फागुन 19 गतेदेखि दोस्रो अन्तर कलेज स्तरीय T20 प्रतियोगिताको आयोजना हुने भएको छ। खेलको फाइनल चैत 10 गते हुने आयोजकले जानकारी दिएको छ। क्रिकेट खेलको विकासका लागि विद्यालय स्तरीय क्रिकेट प्रतियोगिता सम्पन्न भएको एक सातापछि कलेज स्तरीय क्रिकेट प्रतियोगिता हुन लागेको हो। कुल 16वटा टिमको सहभागिता रहने सो प्रतियोगिता लीग चरणको आधारमा खेलाउने जनकपुरमा आयोजना गरिएको पत्रकार सम्मेलनमा प्रतियोगिताका संयोजक अम्बु प्रसाद शाहले जानकारी दिनुभयो। जनकपुर धामको 12 बिघा रंगभूमि मैदानमा हुने सो प्रतियोगिता 15 वर्षभन्दा माथि 23 वर्ष मुनिका खेलाडीहरू सहभागी रहनेछन्। जनकपुर स्पोर्ट्स क्लब तथा न्यू भिजन नेपालको आयोजनामा हुने प्रतियोगिताले क्रिकेट खेलको विकासमा थप मद्दत पुग्ने विश्वास आयोजकको छ। प्रतियोगितामा छनौट चरण, क्वार्टर फाइनल तथा फाइनल गरेर 4 चरणमा प्रतियोगिता गराइने भएको पनि आयोजकले जनाएको छ। यस प्रतियोगिता लगत्तै क्लब तथा जिल्ला स्तरीय प्रतियोगिता गरेर क्रिकेटको नयाँ खेलाडीको पहिचान गरेर उनीहरूको थप क्षमताको विकास गर्ने लक्ष्यका साथ प्रतियोगिता हुन लागेको संयोजक शाहले जानकारी दिनुभयो।
ओहिने कनि हम जोड़ि दी कि 19 गते से BYD second inter school cricket championship 2080 शुरू करके बीतल 12 गते समापन भेल छल, जे अपने सबके साथ से, अपने सबके सहयोग से, अपने सबके समन्वय से बहुत नीक भेल। हमरा महसूस भेला, अपने सबके की महसूस भेल से ओहो जानऽ चाहब। तऽ हमसब टाइम नहीं व्यतीत करैत तऽ चाहली कि अपना सबके ई चैत 10 गते अपना सबके होली फागु पूर्णिमा छै 12-13 गते, तऽ चैत 10 गते फाइनल हुने गरी माघ 19 गते सुरु कयने रही इंटर स्कूल, तेहने ई फागुन 19 गते सुरु हो जा रहल है second inter college cricket championship 2080। जहिने हमरा सबके स्पष्ट उद्देश्य है, स्कूल भेलै, कॉलेज भेलै, तकर बाद फेर आब क्लब स्तरीय होतै, जिला स्तरीय, एहि टाइप से मॉडल बना के जनकपुर धाम से धनुषा जिला से कि खिलाड़ी उत्पादन है, एहि के खिलाड़ी सब। फेर से हम दोहराबऽ चाहब कि अपना सबके दीपक गुप्ता, तकर बाद अनिल मंडल आ हरिशंकर शाह के बाद राष्ट्रीय टीम में खिलाड़ी नजर नहीं आ रहा है ई धनुषा जिला से। ताहि दुआरे हमरा सबके बिल्कुल स्पष्ट उद्देश्य है कि आब क्रिकेट के उत्पादन, क्रिकेट खिलाड़ी के उत्पादन अपना निचला स्तर से होए, अगाडि बढ़े से चाहना है। आब कनिका जोड़ऽ चाहब हम जनकपुर धाम के विकास के बात करब, नेपाल के बात करब तो दू गो चीज बहुत बड़का देखल जा रहा है, एगो पर्यटन के विकास आ
मध्य प्रदेश क्रिकेटका कप्तान हरिशंकर शाहले यस्ता प्रकारको प्रतियोगिताले खेलको विकासमा मद्दत पुग्ने बताउनुभयो। उहाँले यस्ता प्रकारका प्रतियोगिताहरू निरन्तर रूपमा भएको खण्डमा खेलको विकासमा ठूलो मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो। नेपाल क्रिकेट संघ क्यानले महिला पुरुष क्रिकेटको श्रेणी वर्गीकरण सार्वजनिक गरेको छ। यही फागुन 12 र 14 गते बसेको केन्द्रीय कार्य समितिको बैठकले पुरुषतर्फ 30 र महिलातर्फ 19 जनालाई केन्द्रीय सम्झौतामा राखेको क्यानले जनाएको छ। पुरुषतर्फ ए श्रेणीमा पर्ने कप्तान रोहित पौडेल, सोमपाल कामी, किरण केसी, दिपेन्द्र सिंह एरी, आसिफ शेख, कुशल भुर्तेल गरी 6 जनाले मासिक 1 लाख रुपियाँ तलब पाउनेछन्। त्यस्तै पुरुषतर्फ बी श्रेणीका 6 जना 70,000 र सी श्रेणीका 4 जनाले 55,000, डी श्रेणीका 7 जनाले 35,000 र उदयमान श्रेणीमा पर्ने 7 जनाले 25,000 तलब पाउनेछन्। त्यसैगरी महिलातर्फ ए श्रेणीमा पर्ने कप्तान बिन्दु वर्मा, रुबिना छेत्री, सीताराना मगर गरी 3 जनाले मासिक 50,000 रुपियाँ पाउने क्यानले जनाएको छ। त्यस्तै बी श्रेणीमा परेकी एकमात्र खेलाडी कविता कुँवरले 35,000, सी श्रेणीमा परेका पूजा महतो र स्मिना कर्माचार्यलाई 30,000, डी श्रेणीका 4 जनाको 25,000 तथा उदयमान श्रेणीमा परेका 8 जनाले 20,000 रुपियाँ पाउनेछन्। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।